पानीघट्टा चिया बगानको श्रमिकहरूलाई एउटा कम्पनीको एउटा उनीहरूले डिमान्ड गरिरहेको छ, जुन कम्पनीले छोडेर गए आधा बिचमा है। र हामी पनि यही चाहन्छौँ, यहाँनिर एउटा राम्रो कम्पनी आएर कम्पनीले चलाओस् र कम्पनीले चलायो भने एउटा सिस्टम तरिकाले पनि चलाइन्छ, चलाउन सकिन्छ। तर कम्पनीले पनि चलाउन सकेन भने, कम्पनी पनि आउन सकेन भने एउटा ठुलो अब चाहिँ सम्पूर्ण टी गार्डन नै, अब दार्जिलिङको टी गार्डनहरू एकदमै अस्तव्यस्त भयो। अहिले पनि लगभग 10वटा टी गार्डनहरू बन्द अवस्थामा छ। अब चाहिँ यो टी गार्डन चाहिँ हामीले हाम्रो टी गार्डन हामी आफैले चलाउनुपर्छ। अब हामी आफै मालिक हुनुपर्छ, आफै श्रमिक हुनुपर्छ, आफै मालिक हुनुपर्छ भन्ने उदाहरण त आज पानीघट्टा चिया बगानको श्रमिकहरूले दिएको छ। यदि कम्पनी आउन चाहँदैन, कम्पनीले यो बगानलाई चलाउँदैन भने अब श्रमिकहरू आफै नै यहाँनिर आएर श्रमिकले आफै नै मालिक भएर कम्पनी यो बगान चलाउन सक्नुपर्छ र चलाउने त्यो आँट पनि छ, हाम्रोमा सक्षमता पनि छ श्रमिकहरूमा। र त्यही कारणले गर्दाखेरि आज यो पानीघट्टामा एउटा दुःखद भइरहेको छ है। एउटा योभन्दा अगाडि कुनै एउटा कमिटीले चलाउँदै थियो भन्ने सुनेको थियौँ। आज ती कमिटीहरू, त्यो कमिटीमा पनि पोलिटिकल पार्टीको लिडरहरू नै त्यो कमिटीमा थियो भन्ने हामीले त्यो सुनिरहेको छौँ, यहाँनिर है जानिरहेको छौँ। र उहाँहरूले पनि सुरुमा जे गरे सायद राम्रै हिसाबले गरे होला, हामीलाई भन्नु केही पनि छैन है। सुरुमा उनीहरूले राम्रै गरे र समाजको हितमा गरे या केमा गरे त्यसमा हामीलाई भन्नु केही पनि छैन। तर समयको डिमान्ड अनुसार चल्नु पर्यो नि त। समयको डिमान्ड अनुसार समयले के माग गर्दैछ र आजको समयले के माग गर्दैछ भने यहाँका जो श्रमिकहरू छ उनीहरू आफै मालिक हुने, आफै नै श्रमिक भएर लड्ने, आफ्नै श्रमिक भएर काम गर्ने भन्ने उनीहरूको यो एउटा इच्छा छ। र यो कुरो एकदमै एउटा आँट हो यहाँको श्रमिकहरूको, त्यसलाई हामी है समर्थन गर्दछौँ। अनि अर्को कुरो के छ भने हाम्रो अझै पनि अघि हामीले भन्यौँ 10वटा भन्दा अझै ज्यादा टी गार्डनहरू बन्द अवस्थामा छ। अब तपाईँहरू पनि जाग्नुपर्छ। हामीले देखिरहेको छौँ एक दुईजना व्यक्तिहरू, एक दुईजना कन्ट्र्याक्टरहरू ती टी गार्डनहरूमा पत्ती टिपाएर त्यो पत्ती बेचेर लेबरलाई चाहिँ कम्ती 10 रुपियाँमा 1 रुपियाँ लेबरलाई दिएर 9 रुपियाँ चाहिँ आफ्नो गोजीमा राख्ने, त्यस्तो पनि हामीले ठाउँ ठाउँमा घटनाहरू देखिरहेको छौँ है। र त्यस्तो कुरोहरू नहोस्, यहाँनिर तपाईँहरू सबैजना एकजुट भएर मिल्नुहोस्। अनि जति पनि बन्द टी गार्डनहरू छ, बन्द चियाबारीहरू छ, ती टी गार्डनको श्रमिकहरू पनि अब तपाईँहरू अघि आउनुपर्छ। यो प्रकारले हुँदैन। अब यहाँनिर यहाँ कसैले तपाईँहरूलाई हेर्नेवाला छैन। अब आफ्नो समस्याको हितको निम्ति, समस्याको लागि, आफ्नो अधिकारको निम्ति अब आफै नै अघि बढ्नुपर्छ। जो यहाँ पानीघट्टाको श्रमिकहरूले गरिसकेको छ, अब तपाईँहरू जो बन्द टी गार्डनको श्रमिकहरू छ, हामी तपाईँहरूलाई यहाँबाट आह्वान गर्छौँ, तपाईँहरूलाई अनुरोध गर्छौँ, अब तपाईँहरूको आफ्नो भविष्यको निम्ति यो चियाबारीले हाम्रो इतिहास बोकेको छ। यस चियाबारीमा हाम्रो पिता पुर्खाले यस चियाबारी आज चिया यो उद्योग बनाएको हो र त्यही कारणले यसलाई बचाउनको निम्ति, यसलाई हाम्रो भविष्य सुरक्षित बनाउनको निम्ति यसलाई बचाउनु जरुरी छ र तपाईँहरू पनि अगाडि आएको हुनुपर्छ। आज यहाँ पानीघट्टाले सुरु गरेको छ, अब तपाईँहरू पनि आफ्नो आफ्नो चिया बगानमा यही प्रकारले सरकारलाई दबाब दिनुहुन्छ कि या त यहाँको पोलिटिकल लिडरहरूलाई ध्यान आकर्षण गराउनुहुन्छ कि कस्तो प्रकारले हुन्छ? यो ठाउँलाई चाहिँ हामीले एउटा आफ्नो अधिकार, आफू जुन प्रकारले एउटा स्वतन्त्र काम गरिरहेको थियो पहिला, जुन प्रकारको एउटा सुख सुविधा थियो, आज त्यो काम गर्दाखेरि आज सबै त्यो कुराहरूदेखि वञ्चित भएको छ र त्यो कुराहरू तपाईँहरूले आफ्नो अधिकार पाउनुपर्छ। हामीलाई संविधानले पनि अधिकारहरू दिएको छ, बोल्ने अधिकार दिएको छ, खानु पिउने अधिकार दिएको छ, बस्ने अधिकार दिएको छ। एउटा सिटिजन्सकोमा एउटा नागरिक जो नागरिक छ, नागरिकलाई उसलाई बोल्ने छ, बोल्ने एउटा कन्स्टिट्युसनल राइट दिएको छ है। उसलाई बस्ने खाने सबै कुरोको एउटा आफ्नो आफ्नो अधिकार छ। तर आज यहाँ पानीघट्टा चिया बगानको श्रमिकहरूको चाहिँ त्यो अधिकार हनन भएको छ। यहाँनिर आज कसैको रोजगार छैन। हिजोसम्म यहाँनिर रोजगार थियो, आज उनीहरू यहाँ रोजगारदेखि वञ्चित भइरहेको छ। आज यहाँनिर एक हप्तामा 3 दिन 4 दिन काम गर्ने, 12 महिनामा त्यो 3 महिना मात्रै काम हुने, यस्तो किसिमको कामहरूदेखि वञ्चित भइरहेको छ। सरकारले दिएको महिनाको 1500ले केही पनि हुँदैन र त्यो अधिकारहरू चाहिँ अब यहाँ मेटिनु हुँदैन। यहाँको जनताले पनि भोट दिएर यहाँनिर ठुल्ठुलो नेताहरू बनाएको छ र उनीहरूले आफ्नो कन्स्टिट्युसनल जो राइट छ, संविधानले दिएको अधिकार छ, त्यो अधिकार पाउनुपर्छ। र उनीहरूले यहाँ आज जो अनसन गरिरहेछ, रिले अनसन गरिरहेछ, यो एकदम संविधानको आधारमा गरिएको छ। र प्रशासन अनि जो पनि छ, जो प्रशासनहरू जति पनि यहाँनिर ब्युरोक्राट्सहरू छ अथवा कोही पनि हाम्रा पोलिटिकल लिडरहरू हुनुहुन्छ र उहाँहरूले यस विषयलाई समर्थन गरेको हुनुपर्छ। अनि हामी यही नै हामी विश्वस्त छौँ, जबसम्म यस ठाउँको चिया बगानको श्रमिकहरूले न्याय पाउँदैन तबसम्म यो रिले अनसन नतोडियोस् अनि उनीहरूले सफलता पाएपछि मात्रै यो रिले अनसन तोडिनेछ है। र यसमा सम्पूर्ण चिया बगानका श्रमिकहरूलाई हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ, आउनुहोस्, पोलिटिकल लिडरहरूलाई, ट्रेड युनियनहरूलाई, सबैलाई, एमएलए, एमपी, सभासदहरू सबैलाई हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, welcome छ तपाईँहरूलाई, तपाईँहरू आउनुहोस्, यहाँ आएर सपोर्ट गरिदिनुहोस् तपाईँको जनतालाई।